हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
आज आउँदै थिएँ, आउँदा आउँदै बाटामा बडो अचम्मको चरो देखेँ मैले, अचम्मकै चरो देखेँ मैले। यसो हेर्छु त कट्टु लाएको चरो रहेछ। हा, के को लाजमर्दो कुरो हुन्छ? चराको कट्टुको कुरो गर्दा लाजमर्दो हुन्छ? चराले कट्टु नलाइकन उड्दा त कसैलाई लाज हुँदैन, त्यसमाथि कट्टु लाएको चरोको कुरा गर्दैछु मैले, लाज हुने त कुरै छैन त। कट्टु लाएको चरो उडिरहेछ बा, छक्क परे के चाहिँ हो त आखिर, किन कट्टु लाएर उडिरहेको छ यो चरो? कसले दियो कट्टु किन्ने पैसा र कसले लगाइदियो यो चरालाई कट्टु भनेर यसो सोचिल्याएको त बुझ्दै जाँदा कुरा के रहेछ साललाई थाहा छ? सार्क सम्मेलन आयो, चरो सुर्र उडेर गएर भिआइपीको माथि बिस्टा गर्दैला भनेर कट्टु लगाइदिएको। चराहरूलाई पनि डाइपर लगाइदिने रे। अब कुटी हाने, म चाहिँ हाँसेर मर्ने भयो। अहिले मलाई एउटै चिन्ताले सताइरहेको छ, यो सार्क सम्मेलनको सन्दर्भमा पनि मलाई एकदमै चिन्ता लागेको एउटा विषय हो। बाटा बाटामा रुख रोपिएको छ, त्यो रुखको भविष्य के होला कठै भरा। रुख रोपिएको छ, तपाईँले हरेक सिरियलहरूमा पनि देख्नु भएको छ। मेरी बासेमा त यत्रो ठुलो रुखै उचालेर ल्याएर बाटामा रोप्ने भनेर पनि योजना गरिरहेको पनि भेटियो। हजुर, ए मेरी बासेको 84 भए भने मै त हो नि नक्कली सुशील कोइराला, अनि थाहा हुँदैन त मलाई। अब बाटा बाटामा रुख रोपिएको छ, ती रुखहरूको चाहिँ बिजोग हुने भयो। सार्क सम्मेलन हुन्जेलसम्म ठुला बडाहरू विदेशी प्रभुहरू आउन्जेलसम्म त पानी सानी हाल्छन्, गोडमेल गर्छन्, त्यसपछि ती रुख बिरुवाहरू बाल्यकालमै मारिने त होइनन्। एउटा गम्भीर चिन्ता मेरो मनमा छ। विदेशी प्रभु, विदेशी प्रभु, विदेशी प्रभु भन्थे, वास्तवमै हो रहेछ विदेशी प्रभु भन्ने कुरो मलाई चाहिँ अहिले आएर पत्यार लागेको छ। वास्तवमा विदेशी प्रभु नै रहेछन् भन्ने कुरा अहिले आएर मलाई किन विश्वास भयो भन्दा, जसरी लक्ष्मी पूजाको बेलामा लक्ष्मीलाई पूजा गर्नको लागि बाटैदेखि पुरै बाटो रङ्ग्याई ओरी, चिल्लो चाप्लो घसी ओरी, घर सर रङ्ग्याएर पुरै चिटिक्क पारेर लक्ष्मी पूजाको तयारी गरिन्छ, सेम टु सेम विदेशी प्रभुहरू आउन लागेको बेला चिटिक्क पारेर तेल लगाएर बाटो चिल्लो बनाइएको छ। अहिले बाटामा हिँड्दा पनि ख्याल गर्नुहोस्, बाटोमा हिँड्दाखेरि ख्याल गर्नुहोस्, जुत्ता दाई जुत्ता सुलित्तै चिप्लेर पछाडि नबेर्दैन, त्यति चिल्लो बनाएको छ। त्यस्ता बाटामा हिँड्ने हाम्रो बानी नै थिएन अहिलेसम्म। हुँदा पनि नराम्रो, नहुँदा पनि नराम्रो टाइपको नि। अब के भन्नु, अहिले पहिले पहिले चाहिँ पुलिसले जगलटेका च्याप्प समाउँदै कपाल काटे जस्तो च्याप्प समाउँदै घर रङ्गाउँदै गरेको छ। अहिलेका काठमाडौँका घर हेऱ्यो भने सेम टु सेम धुर्मुसे जस्तो लाग्छ, धुर्मुसे जस्तो लाग्छ। आधा एक कलर आधा एक कलर छ नि धुर्मुसे, घर पनि सेम, आधा एक कलरको छ आधा एक कलरको छ। अगाडि बाटोबाट देखिनेतिर सरकारले लगाइदिएको सरकारी रङ, नदेखिनेतिर फेरि प्राइभेट रङ, दुई खालको। अहिले त कतिसम्म भयो भन्ने सुनियो भन्दाखेरि बिहानै घरबाट निस्किए मान्छे जागिर खान गए, अफिस गए, अफिस गएर फर्किँदाखेरि आफ्नै घर नचिनेर हैरान। बिहान जाँदा एउटा कलरको घर छोडेर गएको, फर्केर आउँदा अर्कै कलरको भइसकेको छ। ल हेर्नुहोस् त, राष्ट्रिय सभागृहको त स्वरूपै फेरियो, स्वरूपै फेरियो। 18 करोडको लगानीमा नयाँ जस्तै देखिने गरी भवनलाई निर्माण गरियो। तर विदेशी नआइकन नेपालमा केही हुँदो रहेन रहेछ भन्ने कुरा चाहिँ यहाँ पनि देखियो। कारण के हो भने जुन सभागृहले हरेक वर्ष 17 करोड आम्दानी गर्छ, त्यही सभागृह 18 करोडमा त्यति राम्रो हुँदो रहेछ, तर अहिलेसम्म पनि किन बेहाल अवस्थामा थियो सभागृह? सम्बन्धित निकाय किन मौन थियो? व्यवस्था किन गरिरहेको थियो पुनर्निर्माणको लागि?
जबकि 18 करोडमा त्यति राम्रो बनिँदो रहेछ, 17 करोड उसले वार्षिक आम्दानी गर्थ्यो। तर मलाई चाहिँ के लागेको छ भने यो सार्क सम्मेलन काठमाडौँको सभागृह भन्दा पनि पोखराको दिपेन्द्र सभागृहमा गरे भए हुन्थ्यो। कति वर्ष अगाडि नेविसंघको सम्मेलन हुन लाग्दा, अधिवेशन हुन लाग्दा भाँडिएर कुर्सी तोडफोड गरेर काङ्ग्रेसले क्षतिपूर्ति पनि तिरेर अहिलेसम्म पनि पुनर्निर्माण भएको छैन, अहिलेसम्म पनि बनाइएको छैन। आठौँ चोटि त नेविसंघको महाधिवेशन स्थगित भइसक्यो। आठौँ पटक स्थगित भइसक्दासम्म पनि दिपेन्द्र सभागृहको पुनर्निर्माण गरिएको छैन। यदि दिपेन्द्र सभागृहको पुनर्निर्माण गरिने हो भने पनि अर्को सार्क शिखर सम्मेलनसम्म कुर्नुपर्ने हो कि भन्ने एउटा प्रश्न उत्पन्न भएको छ। हामी आफ्ना लागि केही नगर्ने, अरूका लागि मात्रै गर्ने, आफ्ना लागि निर्माण नगर्ने, अर्काका लागि निर्माण गरिदिने, आफ्ना नागरिकको सुरक्षाका लागि बाटो छेउको धुलो नहटाउने, विदेशी आउँछन् त्यो पनि गाडीभित्र सरर हिँड्छन्, त्यतिखेर धुलो देख्लान् कि भनेर धुलो हटाइदिने, अर्काका लागि काम गर्ने सरकार हामी कहिलेसम्म बेहोर्ने, कहिलेसम्म यही अवस्था रहने? अर्को एउटा प्रश्न। र यो प्रश्नसँगै एउटा संगीत, त्यसपछि बाँकी प्रसंग।
दुध मिठो छालीको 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 साली ओ साली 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 ओ साली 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 ओ साली साली साली। दुध मिठो छालीको जिस्काइ मिठो सालीको, दुध मिठो छालीको जिस्काइ मिठो सालीको, गोरियाली छुच्ची हुन्छ, गोरियाली छुच्ची हुन्छ, माया मिठो कालीको। साली ओ साली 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 ओ साली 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 ओ साली साली साली। ठगी मिठो जालीको, फुल मिठो मालीको, फुल मिठो मालीको, जोसुकैले जे भनुन्, जोसुकैले जे भनुन्, मस्ती मिठो मतवालीको, दुध मिठो छालीको जिसकाइ मिठो सालीको, गोरियाली छुच्ची हुन्छ, गोरियाली छुच्ची हुन्छ, माया मिठो कालीको। खेत मिठो बालीको, खेत मिठो बालीको, खाना मिठो थकालीको, खेत मिठो बालीको, खाना मिठो थकालीको, हिजो अस्तिको कुरै छोडौँ, भेट मिठो यसपालिको, दुध मिठो छालीको जिस्काइ मिठो सालीको, गोरियाली छुच्ची हुन्छ, गोरियाली छुच्ची हुन्छ, माया मिठो कालीको।
केही दिन अगाडि एकाडेमीमा म कार्यक्रम सञ्चालन गरिरहेको थिएँ। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको हलभित्र म कार्यक्रम सञ्चालन गरिरहेको थिएँ।
एकजना व्यक्तित्व ब्याक स्टेजबाट भित्र छिर्नको लागि रेडी हुनुहुन्थ्यो। मैले उहाँको पृष्ठभूमिको सन्दर्भमा जानकारी गराइरहेको थिएँ। त्यही बेलामा अचानक एउटा कुकुर स्टेजभित्र आइपुग्यो। प्रज्ञा प्रतिष्ठानको हलभित्रको स्टेज जहाँ एउटा व्यक्ति छिर्नको लागि ठाउँ ठाउँमा पास देखाउनुपर्छ, कलाकार छिर्नका लागि पनि कलाकार परिचय पत्र देखाउनुपर्छ, त्यो ठाउँमा निर्बाध रूपमा एउटा कुकुरको प्रवेश हुन पुग्यो। के यही हो सरकारी सुरक्षा भन्ला कि भन्ने ठान्नुहुन्छ होला? होइन, कुकुर भित्र आइपुग्यो, स्टेजमा आइपुग्यो। अनि यसो मान्छे सब हाँसे, के भयो भनेर यसो फर्केर हेऱ्यो त कुकुर छ पछाडि। कुकुरलाई भाग भन्छु भाग्दैन त, मेरो पालो माइक दिएला बोल्छस् भनेको, त्यसपछि डरले टाप भएको। भएको के रहेछ भने सडकमा भएका कुकुरहरूले भिआइपीहरूलाई अप्ठ्यारोमा पार्लान् कि अथवा विदेशीहरूले हाम्रा देशका छाडा कुकुरहरू देख्लान् कि भन्ने पीरले कुकुरहरूमाथि सडक सडकमा ज्याजती गरिरहेको छ सरकार। त्यसैले अत्तालिएको कुकुर कार्यक्रम भइरहेको हलभित्र पुगेको छ सुरक्षाको खोजी गर्दै। जनावर अधिकार कर्मीहरू कहाँ छन्? त्यसै गरी सडकमा अब गाईहरू छन्, ट्राफिकको काम गर्ने, तलब पनि दिनु नपर्ने, बीच बाटामा उभिदिन्छन्, यातायातका साधनहरूको स्पिड कन्ट्रोल गरिदिन्छन्, टाउकाले गरेर उनीहरूले बाटो पनि देखाउँछन्। ती ट्राफिक कन्ट्रोलर गाईहरू पनि अब समस्यामा पर्ने सम्भावना देखिरहेको छ। र जुन तामझाम गरिरहेको छ सरकारले छिमेकी देशका मान्छेहरूलाई देखाउनका लागि, के यो देखाउनै पर्छ? देशको वास्तविकतालाई लुकाएर सरकारले नक्कली अनुहार किन देखाइरहेको छ छिमेकीहरूलाई? त्यसमाथि पनि मोदी त छक्कै पर्दा हुन्। मोदीले अनि त्यहाँ भाषण पनि गर्दा हुन्, मैंने जब मैं पहले बार प्रधानमंत्री का हिसाब से आया था उसी वक्त कहा था कि नेपाली भाइयों आप जो भी कर सकते हैं। देखते देखते अगली बार जब मैं यहां आया तो मैंने देखा कि नेपाल ने काठमांडू में काया पलट किया है। सायद मोदीले यही भन्दा, मोदी त छक्कै पर्दा हुन्, चकितै होला हुन्। पहिले आउँदाखेरि यस्तो थिएन, अहिले त यस्ता हुआ है। कैसे करते हैं, कैसे करते हैं आप लोग का ये विकास मैं भी देखना चाहता हूं। आपका जो परिवर्तन है वो संसार के लिए आप दिखा लीजिए, संसार यसको कपी करेगा। हुन पनि हो, काठमाडौँ यस्तो बनायो कि त्यो विज्ञापनतिर देखाउँछ नि, पहिले एकदम नराम्रो डन्डीफोरै डन्डीफोर आएको हैन, नराम्रो धुस्रो फुस्रो, अनि त्यो औषधि के प्रयोग गरेपछि अहिले भन्दाखेरि चिटिक्क परेको देखाए जस्तै मोदीले पनि काठमाडौँ त्यस्तै देखे। पहिले आउँदा एकदम धुस्रे फुस्रे, पछि आउँदा चिटिक्क परेको काठमाडौँ। यो त सौन्दर्य प्रसाधन लगाएर मान्छे राम्रो हुन्छ भने जस्तै गरी काठमाडौँ बदलियो। र यही काठमाडौँको चाहिँ पहिलेको र अहिलेको स्वरूप देखाउने हो भने पनि विज्ञापनमा काम लाग्छ होला सायद। अहिले सार्कको नारा छ शान्ति र समृद्धि। शान्ति र समृद्धि भन्ने यो नारा छ। अब सार्कका मान्छेहरू सबै ए काठमाडौँमा त समृद्धि आइसकेछ भन्ठान्दा हुन्। सार्कले शान्ति ल्याउँछ कि ल्याउँदैन? पाकिस्तान र भारत घुराघुर गर्न थालिसकेका छन्। सीमामा ठ्याउ ठ्याउ यति घेर गिराया समाचारहरू आउन थालेका छ। अब सार्कमा आएर उनीहरू अब हामी झगडा गर्दैनौँ, शान्ति कायम गर्छौँ भन्ने प्रतिबद्धता गर्लान् कि नगर्लान्? एउटा कुरा यता नेपाल पनि भारतसँगको विभिन्न सीमा विवादहरू छन्, ती सीमा विवादका कुराहरू सार्क सम्मेलनमा उठ्लान् कि नउठ्लान्? शान्तिसँग जोडिएको कुरा त त्यो पनि होला। पिस प्रोसेस बाँकी छ भनेर प्रचण्ड कमरेडले भने जस्तै भारत र नेपालको बीचमा पनि पिस प्रोसेस बाँकी नै छ। भुटानबाट लखेटिएका नेपाली मूलका भुटानीहरू नेपालमा अझै पनि बाँकी छन्, जो अमेरिका पुगिसकेका छैनन्। तिनीहरूका बारेमा सार्कले के सम्बोधन गर्ला? यो भित्रको शान्ति र समृद्धिको अभियान अब कता बढ्ला? अर्को एउटा प्रश्न। हुँदा हुँदा केसम्म पनि भइसक्यो भन्दाखेरि भारतबाट बुलेट प्रुफ गाडीहरू भिआइपीका लागि भिभिआइपी गाडीहरू ल्याउनु पर्ने, ठुला बडाका लागि ठुलै खालका गाडी ल्याउनु पर्ने। पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफले भन्नुभएछ, भारतबाट ल्याएका जो गाडी है वो गाडी हम नहीं चढेंगे, हामीलाई छुट्टा गाडी मगा लीजिए भन्ने अवस्था आयो। हामी नेपाली फेरि कति गजबका छौँ भने अहिले आएर सरकारलाई गाली गर्छौँ, हाम्रो सरकार सार्क सम्मेलनमा छिमेकीहरूलाई चढाउने गरेको राम्रो गाडीसम्म छैन हाम्रो सरकारसँग, यस्तो सरकार भनेर गाली गर्छौँ। फेरि महँगो गाडी ल्यायो, बुलेट प्रुफ गाडी ल्यायो मन्त्री प्रधानमन्त्रीहरूका लागि, राष्ट्रपतिहरूका लागि, प्रधान न्यायाधीशहरूका लागि भने फेरि हामी नेपाली बुरुक्क उफ्रिन्छौँ, यति महँगा गाडी किन ल्याउनु पर्ने यिनीहरूलाई, फेरि हामी दिइहाल्छौँ, हाम्रो बानी। तर अहिले आउँदाखेरि राष्ट्रियता अलिकति नाङ्गो पनि भयो होला सायद। एउटा सार्क शिखर सम्मेलन गर्नका लागि छिमेकीसँग गाडी पैँचो माग्नुपर्ने। हुन त हाम्रो नेपाली संस्कृतिको आधार पनि यही हो, ऐँचो पैँचो चल्छ छरछिमेकमा। यही हिसाबमा सरकारले पनि पैँचो माग्यो, फिर्ता गरिदिने हो, के प्रब्लम छ र भन्ने पनि लाग्ला। अरू कुराहरू पनि बाँकी नै छन्, हामी गर्दै जान्छौँ, तर एकछिनपछि।
ढिके फुली लाएर आइछौ।
लेडिज एन्ड जेन्टलम्यान, सार्कको नारा छ शान्ति र समृद्धि, र यहाँहरूको पनि माग थियो शान्ति आओस्, शान्ति आओस्, शान्ति आओस्। यसैले मैले शान्ति बोलाएको पनि छु। शान्ति भनेको शान्तिम कोइराला। मैले 2 घन्टा अगाडि टक टाइम सुरु हुनुभन्दा 2 घन्टा अगाडि नै बोलाइसकेको शान्तिम कोइरालालाई हाम्रो ग्राहक महानुभावहरूको बीचबाट अगाडि बढिदिनुको लागि म अनुरोध गर्छु। कृपया हाम्रो जोगतन्त्रको यो पसलको अगाडि आइदिनुको लागि अनुरोध गर्छु। आउँदै हुनुहुन्छ शान्तिम कोइराला।
नमस्कार, आराम हुनुहुन्छ?
आराम छु।
म पनि आराम छु।
यहाँ हाम्रो सबै छिमेकीहरू के भन्ने भन्दा त्यो अस्ति आएको राम्रो भाइ चाहिँ बोलाइदिनु पर्यो एकचोटि फेरि। राम्रो भाइ,
ओहो,
अनि नाम भन्नुहोस् न, नाम त खोइ के थियो तपाईँलाई पनि थाहा छ। को छ त राम्रो भनेर सबभन्दा राम्रो खोज्दाखेरि त शान्तिम कोइराला हो। शान्ति हो भनेको हो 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 अरे त्यतिखेर सादा अब त क्लियर होला नि नाम, शान्तिम कोइराला।
नमस्ते सालदाई, नमस्ते है, thank you.
यता हाम्रो जुत्ता दाइ,
नमस्ते जुत्ता दाई,
यता हाम्रो कपडा, यता हाम्रो ग्राहक महानुभाव हाम्रो छिमेकी।
नमस्ते कपडा दाईलाई पनि नमस्ते। ग्राहक महानुभावलाई त झन् धेरै धेरै नमस्ते। म शान्तिम कोइरालाको तर्फबाट अब पुनः यो ठाउँमा चाहिँ अनि माया गरेर बोलाइदिनु भएको छ तपाईँहरू सम्पूर्णलाई अनि श्रोता दर्शकहरूलाई र तपाईँलाई पनि।
मान्छेहरू सब झुकिएर आइरहन्छ के यो यति राम्रो भयो नि यो जोगतन्त्रको पसल, मान्छेहरू टेलिभिजनै हो कि भन्ठानेर श्रोता दर्शक।
होइन, यस्तो अब यो जोगतन्त्र त तपाईँलाई थाहै छैन, जोगतन्त्र त रेडियोहरूमा पनि कति देशैभरि लाइभ हुन्छ, थाहै छैन तपाईँलाई।
जोगतन्त्र रेडियोमा आउने होइन टिभीमा।
होइन, रेडियोमा पनि बज्छ अरे।
यहाँ कहाँ मान्छेहरूले खिचेर लगेर हिमालय टेलिभिजनमा देखाउँदो रहेछ।
ए हो र?
अनि त गोप्य सूत्रबाट थाहा भयो
रेडियोमा सुन्ने मान्छेहरूले मलाई कति फोन गरेर अनि तपाईँको रेडियोमा सुनिरहेको छु भन्छन्, अनि त्यही भएर मैले श्रोता दर्शक भनेको।
के हो त यहाँभित्र के छ षड्यन्त्र? आखिर जोगतन्त्रको टक टाइममा भएका कुराकानीहरू किन देखाइन्छ हिमालय टेलिभिजनमा बिहिबार 8 बजे? र किन
मलाई एउटा कुरा शङ्का लागेको छ, हाम्रो दर्शक महानुभावहरूले पनि कुरा बुझिसक्नुभयो, तपाईँलाई थाहा छैन होला, यो पनि सार्क सम्मेलनकै एउटा पाटो हो। सरकारले चाहिँ बाटोमा खुल्ला छोड्दाखेरि चाहिँ अप्ठ्यारो पर्ला भनेर यो जोगतन्त्रलाई चाहिँ टिभीहरूमा रेडियोहरूमा मात्रै सीमित गरे जस्तो मलाई लाग्यो।
हुन सक्छ? अब यो बाई the way okay, एउटा गीत चाहिँ अब शान्तिमा आएको बेलामा म गाइदिन्छु, पहिले म गाउँछु, त्यसपछि शान्तिको पालो।
ओहो,
बल्झी बल्झी दुख्छौ तिमी सम्झिन भो भन्दा पनि, बल्झी कहाँ गयो यार छिटो नि त। बल्झी बल्झी दुख्छौ तिमी सम्झिन भो भन्दा पनि, थाहै नपाई रुँदो रहेछु, थाहै नपाई रुँदो रहेछु, रुँदिन भो भन्दा पनि बल्झी बल्झी दुख्छौ तिमी। मैले यो सबैको ताली खाइदिएँ, तर खास यो गीतको गायक म होइन, शान्तिम। अस्ति राम्रो भाइ भन्नुहुन्थ्यो नि, राम्रो भाइ मात्रै होइन, राम्रो गाउने भाइ पनि भने भए हुने क्या सधैँ। अब यो त मैले गाइदिइहालेँ, अब गीत सुन्ने भनेर सब वरिपरि आएँ, हेर्नु त कति बढेको भिड। आमा उता ह्यान्डसम मान्छे देखेपछि फेरि फ्यानहरू धेरै।
त्यही त नि,
केटी छ कि क्या हो,
खै देखिरहेको छु पछाडि पछाडि हुँदो रहेछ, अलिक लजाएर
आँखा चाहिँ त्यहीँ जाँदो रहेछ। यो चेक गरे पनि हो, फेरि आँखा चेक गरे हो।
होइन होइन, यस्तो हुन्छ, रातो झलक्क लुगा लगाइहाल्नुहुन्छ, आँखाले त अनि रातो राम्रो गुलियो मिठो भन्छन्, रातोमा त पोइन्ट भइहालिन्छ नि।
ए कपाल पनि रातो रातो देखिरहेको छ।
हजुर, तपाईँले नै सुरुमा छन् क्या हो भनेर देखाउनु भएन।
ल अब यहाँ कुरा कम गाना बढी हुनु पर्यो नि त। त्यत्रो सार्क सम्मेलन लागिरहेको छ, यो माहौलमा त सार्कबाट आउने अतिथिहरूलाई पनि एकचोटि त जोकतन्त्रको यो सर्भिस सेन्टरमा भिजिट पनि गराउनु पर्ने हो खास।
त्यही त नि, एकदमै हो। तपाईँले गाएर नै एकदमै राम्रो गाइदिनु भएको छ। अब मलाई च्यालेन्ज महसुस गरिरहेको छु मैले जोकतन्त्रमा आज आएर। म सुनाउन चाहन्छु श्रोताहरूलाई, मेरो पहिलो एल्बम अत्तरमा छ यो गीत।
ओके
सम्भवतः अब यो पछाडि यसकै भिडियो चाहिँ आउँदैछ।
ओके,
बल्झी बल्झी दुख्छौ तिमी, बल्झी बल्झी दुख्छौ तिमी, सम्झिन भो भन्दा पनि थाहै नपाई रुँदो रहेछु, थाहै नपाई रुँदो रहेछु, रुँदिन भो भन्दा पनि बल्झी बल्झी दुख्छौ तिमी।
thank you. सबैले ताली बजाएर thank you भन्नुभयो।
सबैजनालाई फेरि धन्यवाद मेरो तर्फबाट पनि।
अब यो बल्झी बल्झी त मैले पनि गाएँ, शान्तिमले पनि गाएपछि त अब यो त सबै अब दिमागमै बसेको होइन।
हजुर,
अर्को एउटा गीतको पनि श्रवण गरौँ न त।
हुन्छ एकदमै। यो गीत चाहिँ अब भर्खर मात्र भिडियो सकेको, सम्भवतः सबैभन्दा पहिलोचोटि यही जोकतन्त्रबाट बज्दैछ। यो गीतमा चाहिँ म आफैले एउटा एक्टिङ गर्ने प्रयास गरेको छु। एउटा घाउ जताततै दुखेको छ मेरो, छातीभित्र बेग्लै संसार लुकेको छ मेरो, एउटा घाउ जताततै दुखेको छ मेरो।
छातीभित्र बेग्लै संसारै लुकेको छ,
हरेक मान्छेको संसार छुट्टै हुन्छ जस्तो लाग्छ मलाई, तपाईँको पनि संसार छुट्टै छ।
बाहिर जस्तो देखिन्छ मान्छे, हेर भित्र नै त्यस्तो हुँदैन मान्छे होइन।
हजुर,
सेती नदी चाहिँ सुसाउँछ भित्र, बाहिर त्यति रुँदैन मान्छे।
वाह, एकदमै राम्रो।
यो फेरि कृष्णहरि बरालले लेख्नु भएको हो। यसको अन्तरा पनि।
एउटा घाउ जताततै दुखेको छ मेरो, दिन छैन रात छैन घाम छैन यहाँ, दिन छैन रात छैन घाम छैन यहाँ, फुल छैन पात छैन जुन छैन यहाँ, आँसु आउने मुहान पनि सुकेको छ मेरो,
छातीभित्र बेग्लै संसार लुकेको छ मेरो, एउटा घाउ जताततै दुखेको छ मेरो। आफ्ना छैनन् पराई नि छैनन्, माया छैन यहाँ। आफ्ना छैनन् पराई नि छैनन्, माया छैन यहाँ। यात्रा छैन, बाटो छैन, पाइला नि छैन यहाँ।
शान्तिम के बार जन्मे?
म बुधबार।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार। म पनि बुधबार जन्मे।
ओहो,
बुधबार भने जोरबार पर्यो।
अच्छा,
अब गाडी जोर अङ्कको र बिजोर अङ्कको एक दिन कुद्न पाउने एक दिन कुद्न नपाउने भने जस्तै जोरबार जन्मेको र बिजोरबार जन्मेको मान्छेहरू पनि एक दिन हिँड्न पाउने एक दिन हिँड्न नपाउने भन्ने हुन्छ। हामी चाहिँ अब कोट खेलेर बस्नुपर्छ।
ए हुन्छ, ल्याउनु भएको छ, सुरु गरौँ।
अब यहाँ बेला भएको छैन नि त, सार्क सुरु भएपछिको कुरा।
ए हजुर हजुर,
तर त्यहाँ एउटा कुरा चाहिँ के हुने भयो भन्दाखेरि त्यो यसो पल्टाउँदा आउँछ नि, जोर आयो भने चाल्न नपाउने। फेरि
यो त एकदम कडा नियम भयो त यो।
नियम त कडा हुनु पर्यो नि त। सार्क शिखर सम्मेलन हुँदैछ देशमा, नियम कडा त भइहाल्छ नि।
त्यो पनि हो।
मान्छेहरू कहाँ कहाँसम्मका आश गरेका छन्। हाम्रै साथीभाइहरूले पनि भन्दै थिए सार्क आउँदैछ, आउँदाखेरि चाहिँ झुत्रे झाम्रे लुगा लाएर बाहिर बाटामा निस्किनु पर्यो, नयाँ लुगा किनिदिन्छ कि भनेर हाम्रै साथीहरूले आश गरिरहेको मैले सूचना पाएको छु।
एउटा नयाँ आइडिया आयो, त्यो पोट पनि हुन्छ नि, त्यो पोटको हुन्छ नि, झुत्रे झुत्रे ल्याएर अगाडि खेलिदिउँ न, बिआइसिसी अगाडि होइन अगाडि खेलिदिउँ, सरकारले नयाँ दिन्छ नि।
के घरभित्र खेल्ने हो त्यो त, बाहिर निकाल्नु। अब त्यो सबै नयाँमा आश नगरौँ होइन, बरु आशै गर्ने हो भने सार्क शिखर सम्मेलनभरि बिजुली आओस्, कमसेकम पानी भर्र आओस् होइन। पेट्रोलको समस्या चाहिँ अलिक कम हुन्छ किनभने आधी गाडी कुद्नै पाउँदैन
त्यो चाहिँ हो।
होइन। अब ग्यास चामल पनि सित्तैमा आओस्, जनताले खान पाओस्
जनताहरू कति खुसी हुनुभएको छ तपाईँको यो
होइन। त्यति मात्रै होइन, अब तरकारी पनि कहाँ खेती भइरहेको छ त्यहाँ विषादी हाल्न नपाउने भनेर पुरै अनुगमन गरियोस्। र सबभन्दा मुख्य कुरो चाहिँ बागमती, विष्णुमती र मनोहरा खोलामा तरकारी पखालेर ल्याउन नपाइयोस्।
एकदमै हो। काठमाडौँका जनताको आयु चाहिँ फेरि जापानका जनताको भन्दा धेरै हुन्छ नि त, फेरि सरकारलाई समस्या हुन्छ। यो त सरकारले मान्दै मान्दैन नि। तपाईँलाई कस्तो लाग्छ?
यहाँ सरकारले मान्दैन, आयु बढी हुन्छ भनेर डराउने मान्छेहरू पनि नेपालमा भेटिँदा रहेछ। बहादुर नेपाली भने यही हो, मर्न डराउँदैन नेपाली भने यही हो होइन।
हो,
फोहोरमै पखालेको भए पनि ल्याएर खाउँ भने।
त्यही त नि, त्यो भएपछि रोग लाग्छ चाँडो अनि आयु कम हुन्छ त।
ल अब आयु कम गर्नेतिर नलागौँ, अब गीत सुन्यो भने आयु बढ्न सक्छ, त्यसैले आयु बढाउनेतिर लागौँ।
सब
चलचित्रको पनि गीत गाएको भन्ने जानकारीहरू प्राप्त भएको छ, अपुष्ट जानकारी।
चलचित्रमा सुरु गरेँ मैले, मेरो गुरु हुनुहुन्छ उहाँ अर्जुन पोखरेल, उहाँको सङ्गीतमा चाहिँ मलाई एउटा गाउन दिनुभएको छ, अस्ति भर्खर मात्र गाएँ। यो गीत सुनाउँछु सम्पूर्ण तपाईँहरूलाई। मायाको काखमा निदाउने सपना तिम्रो मेरो, नौमती बाजा बजाउने सपना तिम्रो मेरो, सँगै बाँच्ने सँगै मर्ने मिलेर लौ पुरा गर्ने सपना तिम्रो मेरो, सपना तिम्रो मेरो। Thank you.
तर यहाँ पनि जोर बिजोर चाहिँ सिस्टम लागू गर्नुपर्ने रहेछ। मायाको काखमा निदाउने सपना तिम्रो पनि मेरो पनि, दुवैजना दुवैजनाको काखमा त बस्न मिलेन।
हजुर मिल्यो, हजुर
त्यसले गर्दा जोरबार एकजनाको काखमा अर्कोजना निदाउने, बिजोरबार अर्कोजनाको काखमा अर्कोजना निदाउने, त्यसो गरियो भने चाहिँ हुने रहेछ।
हुन्छ यो पनि।
खुसी नै हुनुहुन्छ होला अब सबैजना, आशा गरौँ।
आशा गरौँ, भर पनि परौँ, यस्ता कुरामा परेकै राम्रो।
हुन्छ हुन्छ
अब हाम्रो सम्पूर्ण छिमेकीहरू शान्तिम आएपछि धेरै गीत सुन्ने भनेर बस्नु भएको छ अस्तिदेखि, अनि पुरानो पुरानो गीतहरू पनि एक दुईवटा चाहिँ गाउन लाउनु है भनेर मलाई चाहिँ भन्नुभएको छ।
ल हुन्छ, एउटा गीत सुनाइदिन्छु, सुनाउँछु, मलाई एकदमै मनपर्ने आदरणीय भक्तराज आचार्यज्यूको। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
मैले बाँचेको परिवेश सानो त्यति थिएन, मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो बाटो भुलेको छैन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन, टुटिसकेको विश्वास फेरि भएर आउँछ,
हजार सपनाहरूको
हजार सपनाहरूको माया लागेर आउँछ,
माया लागेर आउँछ,
बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
रहर जस्तो फेरि भएर आउँछ।
वास्तवमा एउटा भावुकता मिसिएको गीत पनि यो सपनाको गीत हो, रहरहरूको गीत हो।
एकदमै
कहिलेकाहीँ टेन्सन हुँदा, फ्रस्ट्रेसन हुँदाखेरि मनले गाउने गीत हो यो।
एकदमै।
शान्तिमलाई धेरै धेरै धन्यवाद सबैको तर्फबाट पनि।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अहिले बेला भएको छैन, सार्क सम्मेलनले गर्दाखेरि पनि हाम्रो देशको पनि टुटिसकेको विश्वास फेरि फर्किँदै आउँदैछ।
होइन
केही उन्नति, केही प्रगति, शान्ति र समृद्धिको नाराले हामी नेपालीहरूलाई केही नयाँपन दिला।
हजुर,
छिमेकीहरूको बीचमा जस्तो पाकिस्तान, भारत, कहिलेकाहीँ हाम्रै पनि छिमेकीसँग कहिलेकाहीँ तातो चिसो हुने गर्छ।
हो
शान्तिको गीत छ नि एउटा, के बोलीचाली बारे हुन्थ्यो, बोलीचाली बारे हुन्छ भने जस्तो कहिलेकाहीँ सम्बन्ध त्यस्तो नहोस्।
हजुर एकदमै हजुर
अन्त्यमा सम्पूर्ण हाम्रा छिमेकीहरूलाई बोलीचाली बारे हुन्छ भन्ने गीत देखाउँदै सार्क भित्रका छिमेकीहरूमा त्यस्तो अवस्था नआओस् भन्ने आग्रहको साथमा टक टाइम सकियो। दुईजनाकै तर्फबाट नमस्कार।
नमस्कार।
भोलि चाली बारे हुन्छ, बिचल्लीमा परे हुन्छ। भोलि चाली बारे हुन्छ, बिचल्लीमा परे हुन्छ। मनै पर्या छैन भने ओ, मनै पर्या छैन भने माया अन्त्य सारे हुन्छ।
चाली बारे हुन्छ, बिचल्लीमा परे हुन्छ। कति मात्र पागल हुनु, मैले मात्र किन रुनु। कति मात्र पागल हुनु, मैले मात्र किन रुनु, मैले मात्र किन रुनु। कहिले काहीँ थोरै आँसु तिमीले नि झरे हुन्छ, मनै पर्या छैन भने ओ, मनै पर्या छैन भने माया अन्त्य सारे हुन्छ। भोलि चाली बारे हुन्छ, बिचल्लीमा परे।